बनाएर दुधै दुध बनाएर ल्याइदिएछ मैले।
ओहो दिदी जाँगरिलो हुनुहुन्छ त्यस।
यस्तो यस्तो नखाए त यो मोटाउँदैन त बाबु।
ए लिनुहोस् त, यो तपाईँलाई है केही खर्च राख्नु होला।
ए हस् बाबु, ल हुन्छ, हस् ल, धन्यवाद बाबु।
म आउँदाखेरि भेटेपछि मलाई फेरि खाली हात जान मन लाग्दैन, केही न केही रकम दिन मन लाग्छ है।
अँ बाबु, ल बाबु, धन्यवाद बाबु।
मलाई यत्तिकै खाली हात गयो भने कस्तो फल्लो लाग्छ कि।
यो खायो नि खिच्नु।
दिदी बाबुको नाम के हो रे?
गौरव थापा।
गौरव है।
हजुर।
ए गौरव, अस्ति भेटेको है?
ए हुन्छ,
होइन दिदी त मेरो, तपाईँ झुट बोल्नु हो। दिदी के छ हालखबर?
सबै ठिकै छ बाबु।
कति बेला आउनुभयो?
म अहिले भर्खर आएको बाबु।
भर्खरै आउनुभयो हो?
हजुर।
तपाईँले भिडियो हेर्नुभएको भयो नि तपाईँको
मैले त मोबाइलै छैन बाबु हेर्नु।
हो?
अँ मलाई लेखेर दिनु है त्यो भिडियोको नाम।
मोबाइल ए मेरो नम्बर दिन्छु म तपाईँलाई।
त्यतैमा हुन्छ?
अँ त्यसैमा हुन्छ।
मैले जान्दैन त बाबु बनाउनु।
हो र?
जान्दैन, बनाउनु जान्दैन।
ए त्यही त।
अनि कसरी हेर्नु, कसरी देखाइदिएपछि हेर्ने हो?
ए कति बेला आउनुभयो?
म कति 12 बजे आएँ क्या बाबु, 12 बजेकै।
12 बजे।
अँ 12 बजे म हेर्छु बाबु।
तपाईँको भिडियो हेर्नुहुन्छ तपाईँ? ल म तपाईँलाई देखाइदिन्छु, पख्नु ल, म यहाँ डाटा लिएर म तपाईँलाई देखाइदिन्छु।
हस्, मलाई पनि पठाइदिनु है बाबु।
ए हुन्छ दिदी, हुन्छ। दिदी जमला बस्नुहुन्छ है, यो जमलको यो विश्वज्योति हलको ठ्याक्कै अगाडिपट्टि बस्नुहुन्छ, यो फलफुलहरू बेच्ने ठाउँमा।
हजुर
जतिजनाले देख्नुहुन्छ केही न केही सहयोग गरिदिनु होला, बच्चाको उपचारको लागि भनेर चाहिँ आउनु भएको छ दिदी यसरी। र मैले जहाँ भेटेँ नि बोल्छु है दिदीहरूसँग, मलाई त केही त्यस्तो लाग्दैन है, आफ्नै दिदी जस्तो लाग्छ हजुर है।
हजुर, हो नि, हो
त्यो भएर मसँग भेट्दा खुसी लाग्छ लाग्दैन हजुर?
खुसी लाग्छ नि भाइ मलाई, भाइ बहिनीसँग भेटौँ त मलाई खुसी लाग्छ नि।
हजुर।
म सम्झिरहेको थिएँ, म त भेट्छु कि अनि भेट्छु कि भनेर बसेको यहाँ, नत्र त बस्दिनँ म त।
ए हजुर हजुर हजुर। ए हजुर
झन् तपाईँहरूलाई भेट्न लागि बोल्न आएको यहाँ आज। नम्बर हराइहाल्यो, जान्छु निश्चय नै भेट्छु कि भनेर आएको।
हजुर। बाबुको चाहिँ उमेर 7 वर्ष है, आमाको माया भनेर राखिदिएको छु मैले।
हजुर।
बाबुको चाहिँ यस्तो छ,
ए कानै सुन्दैन बाबु, अलिक बेसरी भन्नुपर्ने है, कान सुन्नुपर्ने।
मैले तपाईँको र म बोलेको हो यो
अँ
यस्तो छ। मैले चाहिँ यसरी राखिदिएको छु, गफसप गर्।
यो पनि हाँस्या रहेछ है।
म तपाईँलाई भिडियो पुरै ल्याएर देखाइदिन्छु एक दिन।
हुन्छ बाबु।
अनि के छ दिदी नयाँ नौलो के छ खबर?
के हुनु बाबु, त्यस्तै अब तपाईँहरूले दिएको पैसाले यताउति गरेर अनि बाबुलाई डाइपर किनिदिएँ, अनि दुधहरू किन्ने।
हजुर हजुर हजुर
जोख्नु जोख्नु जोख्नु, अँ जोख्नु, 10 रुपियाँ मात्रै हो। अलिअलि केही हुन्छ कि बाबु है?
हजुर।
त्यो यो भाइले जोखेर गराउनु दिदी अलिअलि पैसा भन्यो।
दिदी तपाईँलाई के व्यापारहरू केही गर्न मन छ?
गर्न त मन छ नि बाबु, के गर्नु र,
मन चाहिँ के छ, के गर्न मन छ नि?
हिसाब त जान्दैन बाबु, के गर्ने गर्ने, यही जोख्न पाए हुन्थ्यो है।
यो जोख्ने पाए हुन्छ तपाईँलाई? यो तपाईँको हो कि अर्काको हो?
अँ जोख्ने हो, त्यो भाइसँग मागेको मैले, भाइले दिनुभएको।
ए म तपाईँलाई राम्रो खाले ल्याइदिन्छु नि है दिदी, है म राम्रो खाले ल्याइदिन्छु।
लौ न। ए हुन्छ।
अनि के छ दिदी अरू के छ? बाबुले के खाइछ, कस्तो छ अवस्था?
बाबुले त लिटो र दुध मात्रै खान्छ, अन्डाहरू, त्यही फलफुलहरू, अरू फलफुल त अरू केही खान सक्दैन, त्यो केराहरू खान्छ, गिलो गिलो चिजहरू। अरू स्याउ अङ्गुरको त जुस बनाएर खुवाउनुपर्छ मैले आफै। अन्डा चाहिँ खान्छ बेसी, दुईवटा तिनवटामा खान्छ कहिले त। अनि यस्तो फ्रुटी खान्छ, यो फ्रुटीहरू यसरी, योलाई यो चाहिनु, अन्डा चाहिनु, खुसी हुन्छ फेरि।
हामीलाई भेटेर खुसी लाग्यो कि लागेन अस्ति?
खुसी लाग्छ नि बाबु, खुसी लाग्छ। म त नम्बर मोबाइलमा नम्बर होला हुन त चिन्दिनँ, मलाई लेखेर छोडिदिए भए हुन्थ्यो बाबुहरूले।
अब के गर्नु है, म त अनि बाबुलाई भेट्न पाए हुन्थ्यो। आज त जान्छु जमलमा, भेट्छु कि भेट्छु कि, पानी पर्ने जस्तो गरेको छ। पानी पऱ्यो भने म के गर्ला भने जेसुकै होस्, फेरि पानी पऱ्यो भने यता आउनु सबैहरूले सहयोग गर्छ क्या मलाई। सबै सामान सुमान उठाइदिन्छ, बाबुलाई ऊ भने यसो उसो छाता ओढाइदिन्छ। अनि गर्नुहुन्न कसैले नि गर्नु, सबैले अनि सहयोग गर्नुहुन्छ, राम्रै भन्नुहुन्छ।
कसैले गाली गर्छै गर्दैन दिदी? कसैले गाली गर्दैन, सबैले सहयोग गरिदिनुहुन्छ।
यो व्यापारी सबैले यहाँति बस यहाँति बस, तिमीले नि यो गर ऊ गर भनी सिकाउनुहुन्छ।
दिदीलाई इन्द्रेणी जान मन छ भन्नुभयो है,
जान मलाई त्यो इन्द्रेणीको कृष्ण खरेल दाइसँग भेट्न मन थियो।
भेट्न मन छ है। इन्द्रेणीको कसैले हेर्नु भएको छ भने जमलमा आएर एकचोटि भेट्नु होला उहाँलाई।
खै जान
अरू के के भनिदिउँ दिदी तपाईँलाई, अरू के के चाहिएको छ म सब कुरा भनिदिन्छु।
चाहिने त के चाहिएन नि बाबु, बस्ने ठाउँ अब त्यो अर्का हाउसमा भाडामा बस्न परेको छ।
हजुर,
भने बेला पैसा नदियो भने अनि पैसा दिन नसक्नेले जाऊ गइजाऊ भन्छ, अनि कस्तो टेन्सन हुन्छ।
के खानुभयो दिदीलाई खाजा?
मलाई त सबैले के के खान दिन्छ दिन्छ, अनि कोहीले यो मेवा ल्याइदिनुहुन्छ, कोहीले अनि यो खरबुजा ल्याइदिनुहुन्छ। खाएँ म त टन्नै खाएको छ, अघाएँ अहिले त। बाबुले नि खायो, एउटा फ्रुटी खायो, अब एउटा छ। यहाँ खानेकुरा नि ल्याइदिएको छ, यी दुधमा कुराउनी पकाएर ल्याइदिएको छ बाबु।
ए
मैले ऊ हालेर पिठो लिट बनाएर के के बनाएर त्यसमा बनाएर दुधै दुध बनाएर ल्याइदिएको छ मैले।
ओहो दिदी जाँगरिलो हुनुहुन्छ त्यो।
यस्तो यस्तो नखाए त यो मोटाउँदैन त बाबु।
ए लिनुहोस् त, यो तपाईँलाई है केही खर्च राख्नु होला।
ए हस् बाबु, ल हुन्छ, हस् ल, धन्यवाद बाबु।
म आउँदाखेरि भेटेपछि मलाई फेरि खाली हात जान मन लाग्दैन, केही न केही रकम दिन मन लाग्छ है।
बाबु ल बाबु, धन्यवाद बाबु।
मलाई यत्तिकै खाली हात गयो भने कस्तो फल्लो लाग्छ कि। अनि
मेरो बाबु बहिनीहरूलाई अनि सधैँभरि दुःख नपरोस् है, सधैँभरि सुख होस्,
दिदी अब तपाईँहरूको आशीर्वादले चल्यो हामी पनि।
अनि सधैँभरि आँखामा आँसु पनि नझरोस् र टाउमा ठेस पनि नलागोस् है। म त कति मलाई आफ्नो भाइ जस्तै, सायद मेरो भाइले भएपछि यत्तिको माया गर्दैन थियो होला।
हुन्छ, राम्रै बस्नुहोस् ल है।
हस् बाबु, हस्।
अब रुने होइन नि फेरि।
पहिलाको कुरो सम्झिन्छ त रुन त मन लाग्छ नि बाबु, तिन कुरा सम्झिन्छ।
हजुर, अब खुसी हुने। अब तपाईँ जमला बस्नु भएको छ है, म यहाँबाट भनिदिन्छु सबैलाई, दिदी जमला बस्नु भएको छ, जतिजनाले देख्नुहुन्छ सहयोग गरिदिनुहोस्।
हजुर।
दिदीलाई त्यही भन्न चाहन्छु म। यहाँ यो बाटोमा चाहिँ एकदमै बाबुको उपचारको लागि बसिरहनु भएको दिदी होइन, र सबैले केही न केही सहयोग गरिदिनु, त्यही नै भन्न चाहन्छु म चाहिँ। दिदी ल आफ्नो ख्याल गर्नुहोस् है त, हुन्छ?
ए हस् हस्, खुसी लाग्छ नि बाबु, खुसी लाग्छ।
खुसी हो आज? ल हुन्छ दिदी, ल।
ए हस् ल बाबु, ल नमस्ते।
ओए निराएछ कि हो?
अनि ल बहिनीलाई नि नमस्ते है बहिनी, मेरो त यो हातमा खानेकुरैसँग नमस्ते गरेँ।
मलाई त्यो दिनुहोस् त।
यो बाबु